सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानलबाट तपाईहरूले गणित र विज्ञानसँग सम्बन्धित विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन शिक्षक सेवा आयोगको प्राइमेरी तहको सेकेन्ड पत्रसँग अर्थात् दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। यहाँले कुरो बुझ्नु भएको छ। आजको यो एपिसोड मैले विज्ञानसँग सम्बन्धित लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्दै लाइक, कमेन्ट, सेयर र आफ्ना साथीहरू समक्ष यसको लिङ्कलाई सेयर गर्नको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। आजको यहाँहरूलाई मैले प्रस्तुत गर्न खोजेको प्रश्न यस प्रकार रहेको छ। यहाँहरूले अन्तिम समयसम्म सँगै रहिदिनु होला, स्किप नगर्नु होला भन्न चाहेँ। वैज्ञानिक सिकाइमा अवलोकन, प्रयोग र खोजको अवधारणा, महत्त्व र सम्बन्ध व्याख्या गर्नुहोस् भन्ने आजको प्रश्न छ। वैज्ञानिक सिकाइमा अवलोकन, त्यसै प्रयोग र खोजको कस्तो महत्त्व छ, तिनीहरू एक आपसमा एउटा नहुँदा के हुन्छ र तिनटैको कम्बिनेसन हुँदा सिकाइ हुन्छ कि हुँदैन भन्ने कुराको छलफल आजको यो भिडियोमा हुनेछ। त्यसको लागि विद्यार्थीलाई क्रियाकलाप एकमा विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरेर हामीले पेपर कार्डमा, चित्र कार्डमा एउटा टेबल बनाएर उनीहरूलाई चाहिँ ग्रुपमा हामीले विभाजन भएको ग्रुपमा टेबलहरू दिने र हामीले यी वस्तुहरू नुन, पानी, चिनी आदि वस्तुहरू प्रत्येक ग्रुपलाई दिएर यो टेबल भर्न लगाउने। टेबल भर्न लगाउँदा विद्यार्थी भाइ बहिनीहरूले अब यो कसरी भर्छन्, उनीहरूले भर्न त भर्छन्, जस्तै पानी यहाँ गन्ध कस्तो हुन्छ लेख्छन्, रङ कस्तो हुन्छ लेख्छन्, स्वाद कस्तो हुन्छ लेख्छन्, आकार, अवस्था, ठोस वा तरल के हो सबै यसरी भर्दै जान्छन्। नुनको पनि यसरी भर्दै जान्छन्, चिनी पनि यसरी भर्दै जान्छन्। अब उनीहरूले भरिसकेपछि हामीले प्रश्न गर्दै जानु पर्यो। पानीको गन्ध कसरी थाहा पायो, गन्ध हुन्छ कि हुँदैन भन्दा उनीहरूले सुँघेर भन्छन्। पानीको रङ हुन्छ कि हुन्न भने कसरी थाहा पायो भन्दा आँखाले हेरेर भन्छन्। त्यस्तै गरेर स्वाद थाहा पायो भने कसरी भन्दा पानी चाखेर भन्छन् उनीहरूले। त्यस्तै गरेर आकार, पानीको आकार हुन्छ कि हुँदैन भन्दा अब पानी जस्तो भाँडामा राख्यो त्यस्तै हुन्छ, त्यस कारण आकार हुँदैन भन्ने उनीहरूले सिकिसकेका हुन्छन्। त्यस्तै गरेर पानी ठोस तरल के हो भने उनीहरूले हेरेर त्यसलाई चलाएर थाहा पाउन सक्छन्। भनेको अब यहाँ हामीले यिनीहरूको गुणहरू, पानी, नुन, चिनीका गुणहरू थाहा पाउनको लागि शरीरका कुन कुन अङ्ग प्रयोग भए भन्ने कुरा हामी फोकस हुनुपर्छ, ध्यान त्यता केन्द्रित गराउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ अवलोकन भनेर राखेको छु, एउटा चार्ट यहाँ प्रस्तुत गरेको छु। जस्तै छालाले के थाहा पाउँछ भन्दा खस्रो चिल्लो वस्तु थाहा पाउँछ, जिब्रोले स्वाद थाहा पाउँछ, नाकले बास्ना सुगन्ध थाहा पाउँछ, कानले आवाज, कुन वस्तुको आवाज कताबाट आएको छ भन्ने कुरो थाहा पाउँछ, आँखाले वस्तुको रङ, आकार, प्रकार, अवस्थाबारे आँखाले थाहा पाउँछ। भनेपछि यहाँ पनि माथिका गुणहरूको अध्ययन गर्नको लागि यहाँ भएका ज्ञानेन्द्रियहरू नै प्रयोग भएका छन्। ती ज्ञानेन्द्रियहरू छाला, जिब्रो, नाक, कान र आँखा हुन् भनेर हामीले प्रश्न पार्दिनु पर्यो। अब हामीले यति भनिसकेपछि विद्यार्थीहरूले अलिकति बुझिसकेका हुन्छन्, ए अवलोकन गर्न त ज्ञानेन्द्रियहरूको प्रयोग हुने रहेछ, शरीरका ज्ञानेन्द्रियहरू प्रयोग गरेर गरिएको जुन गुणहरू पहिचान गर्न सकिन्छ त्यो नै के रहेछ, अवलोकन रहेछ भनेको उनीहरूको कन्सेप्ट बसिसकेको हुन्छ। त्यसपछि यहाँहरूलाई यो लेखेको मैले पढेर सुनाउन चाहेँ। दिएको तालिकाको वस्तुहरूका गुणहरू पहिचान गर्न ज्ञानेन्द्रियको प्रयोग गर्नुपर्दछ। आँखा, नाक, कान, जिब्रो, छाला आदि ज्ञानेन्द्रिय हुन्। तसर्थ ज्ञानेन्द्रियहरूको माध्यमबाट वस्तुहरूका गुणहरू थाहा पाउनुलाई अवलोकन भनिन्छ। अब हामी परिभाषा आउनु पर्यो। तसर्थ ज्ञानेन्द्रियहरूको माध्यमबाट वस्तुहरूका गुणहरू थाहा पाउनलाई अवलोकन भनिन्छ। अवलोकन वैज्ञानिक सिकाइको आधारभूत प्रक्रिया भनेर हामी यहाँसम्म पुग्नु पर्यो। अब के अवलोकनले सबै वस्तुका गुणहरू, वस्तुको अवस्थाहरू, वस्तुको मात्राहरू पहिचान गर्न सक्छ त? यदि सक्दैन भने हामीले के जानु, नेक्स्ट स्टेपमा जानु पर्यो। त्यसपछि आउँछ अवलोकनपछि आउँछ प्रयोग। सेकेन्ड क्रियाकलापमा के छ भन्दा प्रयोग छ। फर्स्टमा अवलोकन, सेकेन्ड क्रियाकलाप प्रयोगसँग सम्बन्धित छ। अब यहाँलाई एकचोटि लेखेको पढेर सुनाउन चाहेँ। अवलोकनबाट वस्तुको रङ, आकार, खस्रोपन, गन्ध, स्वाद, आवाज आदिको जानकारी पाउन सकिन्छ। यहाँले देखिसक्नुभयो, विद्यार्थी बाबु नानीले थाहा पाइसकेका छन्। अवलोकनबाट वस्तुको रङ, आकार, खस्रोपन, गन्ध, स्वाद, आवाज आदिको जानकारी पाउन सकिए पनि वस्तुको वास्तविक मात्रा, खँदिलोपना, तौल, घुलनशीलता, बल्ने नबल्ने आदि गुणहरू थाहा पाउन सकिँदैन। भनेको अवलोकनले मात्र पुगेन, सबै वस्तु गुण थाहा पाउन सकिएन। कुन कुन थाहा पाउन सकिएन भन्दा वस्तु के के कति मात्रामा मिलेर बनेको छ, वस्तु कतिको खाँदेको छ, कति खाँदेको छ, कतिको धोलो छ, अनि वस्तुको तौल कति कति हुन्छ, अनि वस्तु पानीमा घुल्छ कि घुल्दैन, अनि वस्तु बल्छ कि बल्दैन आदि गुणहरू थाहा पाउनको लागि के गर्नुपर्छ? प्रयोग नै गर्नुपर्छ। त्यस कारणले प्रयोग नभई वैज्ञानिक सिकाइ चाहिँ पुरा नहुने देखियो। अब त्यसको लागि प्रयोग गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल हामीले यहाँ राख्न सक्छौँ। जस्तै करेसबारीमा विद्यार्थी भाइ बहिनीहरूलाई, बाबु नानीहरूलाई तिनीहरूको करेसबारीमा भएको, तिमीहरूको करेसबारीमा फलेको काँक्रो र फर्सीको तौल प्राप्त गर्न अवलोकन सम्भव हुँदैन। फर्सी र काँक्रोको तौल कति हुन्छ अथवा त्यो बराबर हुन्छ कि हुँदैन भनेर हामीले उनीहरूलाई सोध्न सक्यौँ अथवा त्यहाँ हामीले सेम्पलिङ ल्याएर देखाएर सोध्न सक्यौँ। फर्सी र काँक्रोमा कुन चाहिँको तौल गह्रौँ हुन्छ, कुन चाहिँको तौल धेरै हुन्छ अथवा यो कति कति केजीको हुन्छ भनेर अनुमान गर्न लगाउन त सकिन्छ, उनीहरूले अनुमान त भन्न सक्छौँ, तर अनुमान ठिक छ कि बेठिक छ भन्ने कुरो थाहा हुँदैन। त्यसलाई हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। गरेका अनुमानहरू ठिक वा बेठिक परीक्षण गर्ने भनेको के हो त भन्दा प्रयोगले हो। त्यस कारणले प्रयोग के छ? अनिवार्य छ। एक्ज्याक्ट नतिजा प्राप्त गर्नको लागि प्रयोग के छ त? अनिवार्य छ। जस्तै यहाँनिर तसर्थ प्रयोगले वस्तुका गुणहरूलाई मात्रात्मक रूपमा वर्णन गर्न वा सञ्चार गर्न सहयोग पुग्दछ। जस्तै वस्तुको पिण्ड, लम्बाइ आदिको नाप तथा वस्तुको आन्तरिक संरचना थाहा पाउन गर्ने प्रक्रिया प्रयोग हो भनेको छ। यहाँले बुझ्नु पर्यो, वस्तुको पिण्ड, लम्बाइ आदिको नाप तथा वस्तुको आन्तरिक संरचना थाहा पाउन गर्ने प्रक्रिया के हो त भन्दा प्रयोग हो भनेर यहाँले त्यहाँनिर बुझ्नु पर्यो, विद्यार्थीलाई बुझाउनु पर्यो। यो हामी तल्लो लेभलमा पढिराखेका छौँ, माथिल्लो लेभल होइन। त्यही अनुसार हामी धेरै गहिरो जान आवश्यक छैन। अब क्रियाकलाप 3 मा अवलोकन गरियो, अवलोकनले भएन प्रयोग गरियो। के अवलोकन र प्रयोगले मात्र सफिसियन्ट हुन्छ त? वैज्ञानिक सिकाइ कम्प्लिट हुन्छ त? त्यसको बारेमा यहाँ एउटा उदाहरणमा छलफल गराएको छु मैले, यहाँ एकचोटि हेर्नुहोला। विद्यार्थीहरूलाई जोडामा राखी एउटा उदाहरण प्रस्तुत गरी छलफल गर्न लगाउने, विद्यार्थीहरूलाई जोडामा राख्ने र एउटा उदाहरण भनिदिने। त उदाहरण के छ, मैले पढेर सर सुनाउन चाहेँ। जस्तै गीताले मन्दिरमा पूजा गर्दा दियोमा तेल वा घिउ हालेर बालेको उनको छोरी शिक्षाले देखेकी थिइन्। शिक्षाले दियोमा दुध हाली बाल्न सकिन्छ कि नाइँ भनी प्रश्न गरिन्। आमाले बल्दैन भनेपछि शिक्षाले दुधबाट बनेको वस्तुबाट बल्ने तर दुधमा किन नबल्ने भनी प्रश्न गरिन्। उनको चित्त बुझाउन आमाले दियोमा दुध राखी प्रयोग गरेर देखाउँदा बत्ती बलेन। यसको कारण खोज्न शिक्षकलाई सोध्न सल्लाह दिनुभयो। अब प्रश्न यहाँ आयो, शिक्षाले कुन वैज्ञानिक प्रक्रिया अपनाइन्? के उनले अपनाएको सिकाइ प्रक्रियाबाट सिकाइ भयो? छलफल गराई निष्कर्षमा पुग्ने भनेको छ। यहाँ जोडा विद्यार्थी छन्, जोडा विद्यार्थीहरूलाई त्यसको प्रश्नको उत्तर खोज्नलाई हामीले लगाउने र हामीले सहजीकरण चाहिँ गर्नुपर्छ। त्यहाँलाई मैले थोरै बुझाउन पाएँ। अवलोकन गरियो, अवलोकनले भएन, त्यसपछि प्रयोगमा आयो। अब प्रयोगले पनि यहाँनिर कम्प्लिट देखाएन। अब मम्मीले, आमाले भनौँ, घिउ र तेलबाट चाहिँ दियो बालेको छोरीले देख्नु, अनि छोरीले फेरि अनि दुध हाल्दा किन बल्दैन भन्दा मम्मीले बल्दैन भन्दा उनले क्वेसन सोधेकी छिन्, दुधबाट बनेको घिउमा दियो बल्छ तर दुधबाट किन बल्दैन भन्ने प्रश्न, गम्भीर प्रश्न यहाँनिर तेर्सियो। अब यसलाई चाहिँ प्रयोगले मात्र यहाँनिर समेटिँदैन। प्रयोगले के देख्न सक्यो भन्दा दुध हालेर दियोमा दुध अथवा दियोमा दुध हालेर त्यो बलेन भने बल्दैन भने त थाहा भयो। छोरीलाई दियोमा दुध हाल्दा बल्दैन, तेल र घिउमा बल्ने रहेछ भन्ने कुरो त थाहा भयो प्रयोगले, तर के थाहा भएन भन्दा किन बलेन, त्यही दुधबाट चाहिँ बनेको घिउमा बल्ने, दुधमा नबल्ने किन बलेन भन्ने कुरो त्यो जिज्ञासा चाहिँ अब यो प्रयोगबाट सम्भव भएन भनेको सिकाइ चाहिँ अधुरो रहने भयो। त्यसको लागि के चाहियो भन्दा अब खोज गर्नु पर्यो। त्यो बच्चाले घरबाट पनि आन्सर पाउन नसकेपछि उसले के गर्नु पर्यो, मम्मीले स्कुलमा गएर शिक्षकलाई सोध्न जानकारी गराइन्। अब शिक्षकलाई सोध्ने अथवा इन्टरनेटको प्रयोग गर्ने र जसरी हुन्छ के गर्नु पर्यो त्यहाँ भन्दा सोधखोज विधि अपनाउनु पर्यो। सोधखोज विधि अपनाएर उनले त्यसको आन्सर पत्ता लगाइसकेपछि बल्ल के हुन्छ भन्दा सिकाइ के हुन्छ, पूर्ण हुन्छ। त्यस कारणले गर्दा वैज्ञानिक सिकाइ हुनको लागि अवलोकन, प्रयोग र खोज अनिवार्य छ। यी तिनवटा नभइकन पुरा हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो, विद्यार्थीलाई पनि त्यही अनुसार बुझाउनु पर्यो। अब क्रियाकलाप 3 मा हामीले तीनवटा कुराहरू यहाँ गरिसकेका छौँ। अवलोकन, प्रयोग र खोजको कुराहरू गरिसकेका छौँ। त्यसबाट निष्कर्ष के आयो त भन्दा अब यहाँ एकचोटि पढेर सुनाउन चाहेँ। अवलोकनबाट वस्तुका बाहिरी गुणहरू थाहा पाउन सकियो अथवा सकिन्छ। प्रयोगबाट वस्तुको वास्तविक मात्रा र आन्तरिक गुण र हामीले गरेका अनुमान ठिक वा बेठिक थाहा पाउन सकिन्छ। प्रयोगले नतिजा दिन सक्छ तर कारण दिन सक्दैन। प्राप्त नतिजाको कारण पत्ता लगाउन थप अध्ययन, सोधखोज र अनुसन्धानको खाँचो पर्दछ। सोधखोजले मनमा भएका जिज्ञासा पुरा गर्नका लागि जिज्ञासा गर्न वा कारणहरू पत्ता लगाउन मद्दत गर्दछ। त्यसकारण वैज्ञानिक सिकाइमा अवलोकन, प्रयोग र खोजको अन्तरसम्बन्ध र महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामी निष्कर्षमा त्यहाँनिर पुग्यौँ। यहाँ समग्र के देखियो भन्दा अवलोकनले वस्तुको बाहिरी गुणहरू पत्ता लगायो, त्यो कति मात्रामा छ भने पत्ता लगाउन हामीले प्रयोग गर्नु पर्यो र कति मात्रामा छ मात्रै थाहा भएर भएन, त्यो मात्रामा के के कति कति छ र के कारणले त्यति त्यति भयो भन्ने कुरो कारण पत्ता लगाउनलाई हामीले फेरि सोधखोज गर्नु पर्यो। त्यही भएर यी तीनवटा कुराहरू अपरिहार्य छ वैज्ञानिक सिकाइमा। तीनवटामा एउटा नहुँदा सिकाइको पुरा हुँदैन भन्ने कुराहरू आजको यो भिडियोबाट प्रष्ट पार्न सकिन्छ विद्यार्थी बाबु नानीहरूलाई। अब आजको यो एपिसोडबाट अन्तिम अन्तिममा आइपुगेको छु। जाँदा जाँदा यहाँहरूलाई मैले फेरि अनुरोध गर्न चाहेँ, यहाँहरूलाई यदि यो भिडियो मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्ना साथीहरूसम्म चाहिँ यो भिडियो सकेसम्म धेरैजनालाई सेयर गर्नुहोला र लाइक, कमेन्ट, सेयर र यहाँको जिज्ञासा कमेन्टमा लेखिदिनु होला भन्नको लागि मैले अनुरोध गर्न चाहेँ र अहिले म बिदा हुन्छु। नमस्कार।